पाइकं परित्राणाय विकासाय।
विशेष कार्यक्रमको लागि हाम्रो विशेष योगीजीलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यदा यदा हि रूढस्य ग्लानिर्भवति लूडनम् अभ्युत्थानं भैकलम् तदात्मानं पाइकं परित्राणाय मायेदं विकासाय विकपं लाकिन्तं पुनर्चेतनार्थाय यामायुगे युगे।
नमस्कार, म हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल। आराम हुनुहुन्छ? ठिक हुनुहुन्छ? खानुभयो टन्नै? मैले खाएको छैन, यस्तै छ। पहिलो यसको मलाई मजा लाग्यो के भन्नु न, फ्युल ट्याङ्की। My God, जब बाइकमा बस्छु नि, बाइकमा बसेर जब अगाडि बढ्छु मलाई लाग्दैन मेरो अगाडि फ्युल ट्याङ्क छ। 22 वर्षकी प्रेमिका लिएर पोखरा गयो तल काखमा। नम्बर 2, यसको लुक्स। यसो यता बाइक जस्तो देखिन्छ। जब म बाइकमा चढ्छु लाग्छ यो बाइक होइन, ठुलो घोडा चढेर हिँडिरहेको छु, दौडिरहेको छु। पहिला पहिला राजा महाराजाले चढ्थे नि, मलाई लाग्छ जब यो बाइकमा कि म युवराज हुँ, तर नेपालको चाहिँ होइन, जापानको मात्रै। नम्बर 3, यसको माइलेजको त अब तपाईँ आफै जानकार हुनुहुन्छ। जाबो 1 लिटर पेट्रोलमा बिहान घरबाट बच्चा पुर्याउने स्कुल गयो, स्कुलबाट फर्केर घरमा आयो, पत्नीलाई बोकेर अफिसमा छोडिदियो, अफिसमा छोडेर आफ्नो अफिस गयो, फेरि बेलुका लिन श्रीमतीलाई अफिसमा गयो र उनै पत्नीलाई उनै घरकीलाई घरमा पुर्याइदियो, अर्की लिएर नगरकोट गयो। त्यस्तो माइलेज मलाई लाग्छ अरू बाइकमा छैन। मालविकाजी, सबभन्दा राम्रो मार्केटिङ चाहिँ तपाईँहरू, म कम्पनीका साथीहरू हुनुहोला यहाँ, सबभन्दा राम्रो मार्केटिङ यहाँ डिलरले भन्दा मालविकाले गर्छिन् जस्तो लाग्छ मलाई, किनभने नाम नै काफी छ भाइ, मालविका। मलाई थाहा छ तपाईँको वर्षभरि टार्गेट पुर्याउनु पर्ने हुन्छ, यो माल बेच्नुपर्ने हुन्छ, त्यो तनाव मलाई थाहा छ, टार्गेटको तनाव। साथी, म पनि कुनै बेला सेल्सम्यान थिएँ तर तपाईँको जस्तो व्यापार थिएन। यो चाहिँ विपनाको व्यापार भयो, म चाहिँ सपना बेच्ने गर्थेँ। सपना बेच्न सबभन्दा सजिलो। मनमा नै भन्नु होला, सपना बेच्ने भनेपछि गजुरेलजी नेता हो कि क्या हो? के भन्नु, यस कुनै जमानामा म पनि नेता भएँ, कुनै जमानामा म पनि नेता भएँ, अकस्मात मान्छे बन्न लाग्यो, कलाकारतिर आएँ। भनेको नेता त मान्छे होइन भन्ने कुरो बुझ्नु पर्यो नि त। मेरो व्यापार नेताको भन्दा अर्को थियो, सपनाको व्यापार भनेको आउँथ्यो नि नेटवर्क बिजनेस, एकजनाले 3जना बनाउने, 3जनाले 9, 9ले 27, 27ले गरेर 200 जना ग्राहक बनाएपछि घरमा उपरको टिलाएर पैसा आकाशबाट झर्छ, जमिनबाट विस्फोट हुन्छ भनेर खुब सपनाको व्यापार गरियो। तर झन्डै ढाड फुस्कायो मान्छे। मलाई थाहा छ त्यस्तो व्यापारमा जब लाग्छ मान्छे 24 घन्टा दिमागमा टार्गेट टार्गेट टार्गेट, यतिवटा बेच्नुपर्ने, यतिजना ग्राहक बनाउनु पर्ने, सुत्दा पनि टार्गेट, उठ्दा पनि उनीहरू पत्नीसँग सपना ढर्र गइरहन्छ। एक दिनको घटना साथी, यो टार्गेटको भूतले मान्छेलाई कसरी सताउँदो रहेछ। सपनामा यमराजका दूतसँग अकस्मात जम्काभेट भयो। म सुतिरहेको छु, यमदूत। मैले रिक्वेस्ट गरेँ, प्लिज यमदूत साहब मलाई 2 महिना छुट्टी दिनुहोस्, त्यसो मलाई मारे पनि हुन्छ, प्लिज प्लिज मलाई 2 महिना बचाउनुहोस्। उनी त दङ्ग परे, 2 महिना होइन मनुष्य, अरू 50 वर्ष बाँच्छ, जा इन्जोय गर जा। मेरो व्यापार र सपनाको टार्गेट पुर्याउनु छ। अनि यमदूतले जा 50 वर्ष बाँच्छस् भनेपछि म अघि दङ्ग भएर दौडिँदै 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 सडकमा पुगेको, एउटा गाडी उताबाट कच्याकै मार्यो मार्यो। भोलिपल्ट म नर्कमा पुगेँ।
आँखा खोल्छु, अगाडि त त्यही यमदूत छ जो हिजो त 50 वर्ष बाँच्छस् भनेको थियो नि त। म यस्तो रिस उठ्यो, तैँले मलाई किन झुट भनिस् भनेको। के भन्छ, भाइ मलाई माफ गरिदिए, महिनाको अन्तिम थियो, मैले पनि टार्गेट पुर्याउनु थियो। साथी, तपाईँ टार्गेटको पछि नलाग्नुहोस्, तपाईँ स्माइली, सेन्स अफ ह्युमर, मान्छेले कुल हिसाबले कन्भिन्स गर्नुहोस्। तपाईँको टार्गेट पुर्याउनु वर्ष दिन कुर्नै पर्दैन, तर सेन्स अफ ह्युमर भन्नाले मान्छे कहिले सेन्स अफ जोकले चाहिँ खतरा हुन्छ है। म एउटा तपाईँको बाइकको कुरा गरौँ, म प्युठानबाट बाइकमा ओह्रालो झर्दै थिएँ, एकदम ओह्रालो बाटो, बाइक बिग्रियो। एउटा कुनै चोकमा आइपुग्दाखेरि एउटा ओह्रालो बाटो छ, अनि वर्कसप रहेछ, भाइ बाइक हेरिदेऊ न के भयो भनेको। यसो खोलखाल पारेर, दाइ तपाईँको त बाइक फेल भएछ, ब्रेक फेल भएछ भन्यो। ओह्रालोमा ब्रेक फेल भयो, कल्पना गर्नु कस्तो होला। प्लिज भाइ जति पैसा लाग्छ म दिन्छु, यो बनाइदियो भाइ भनेको। हुन्छ दाइ आधा घन्टा पछाडि आउनुहोस्। आधा घन्टा पछाडि गएँ, भाइ ब्रेक बन्यो भनेको। उसले पनि हाँस्य कलाकार भनेर जोक गरे होला। के भन्छ, छैन ब्रेक चाहिँ बनेन, हजुरले लगे हुन्छ, ब्रेक नबने पनि मैले हर्न ठुलो बनाइदिएछु, ओह्रालोमा मान्छे आफै बाटो लाग्छ। कति रिस उठ्दो होला। त्यो सेन्स अफ ह्युमर र सेन्स अफ जोकमा भिन्नता आउँछ। पोखरामा त्यस्तै भयो, एकपल्ट प्याराग्लाइडिङ चढेँ अनि आकाशमा पुगेपछि त्यो झर्न त्यो छाता झर्नु पर्दो रहेछ नि त, लगभग 50 मिटर खसिसक्यो, छाता झर्दैन। अगाडि ड्राइभर छ, ए भाइ यो झर्न त झर्छ भनेको, दाइ नआत्तिनु न, झरे पनि नझरे पनि तपाईँको झरेन भने पैसा फिर्ता हुन्छ। टार्गेट, व्यापार, माल कटाउने ठिक छ, व्यापारमा हामी त कटाउनुपर्छ, तर साथी टार्गेट पुर्याउने नाममा, व्यापार गर्ने नाममा, माल कटाउने नाममा आफ्नो घर, आफ्नो परिवार, आफ्ना बालबच्चालाई समय नदिएर आफ्नो आनन्दको हत्या नगर्नुहोला। धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मलाई साथीले सोध्नु भएको छ, मनोजजी यो भूकम्पको त्रासबाट बच्ने केही उपाय? सायद तपाईँ हाम्रो मनमा पनि डरको केही न केही भाव रहला, तपाईँको बिजनेसमा पनि यो भूकम्पका पराकम्पनले केही डिस्टर्ब गरिरह होला। म दुई तिनवटा सूत्र सिकाउँछु। पराकम्पन त आइरहन्छ नि, यो भूकम्प श्रीमान पराकम्प श्रीमती भनेर मैले व्याख्या गर्ने गर्छु। अनि एक दुईवटा घटना छन्, पराकम्पनलाई सामान्य रूपमा कसरी लिने, तिन चारवटा सूत्र सिकाउँछु कि वैशाख 12 गते जब म भुइँचालो आउने बेला भएको थियो, मेरो छोरीको ट्यालेन्ट सो थियो एउटा हलमा, सर्वनाम थिएटरमा। यो सेन्स अफ ह्युमरले मान्छेलाई कता कता त्रास पनि कम गराउँदो रहेछ भन्ने उदाहरण। अनि ठ्याक्कै मेरो छोरीको पाला आयो, अनि उद्घोषिकाले त्यहाँबाट अब तपाईँहरूको सामु आउँदैछिन् आफ्नो नृत्य लिएर आकृति गजुरेल, उनले गर्ने नृत्यको बोल छ टिकुली है मेरो टाला टाला भन्यो। ठ्याक्क 11:55 भएको छ, अनि उताबाट गीत बज्यो, टिकुली है मेरो टाला टाला। दुई लाइन चाहिँ राम्रै नाची नानीले, तेस्रो लाइनदेखि गीत उता अर्घाखाँचीतिर बजेको सुनिन्छ, डान्स यता राँचीतिर पुगेको जस्तो सुनिन्छ, टिकुली यस्तो छ। मैले भने नानी तँलाई 2 महिनादेखि मैले सिकाएको यो यही डान्स गरे तैँले भनेको, यसो हेर्छु एङ्कर पनि दिइरहेछ। हे भगवान् यो के हुन लाग्यो यो भनेर यसो माथि हेरेको, यसरी बल पनि लेखेर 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 हालिरहेको छ। अनि थाहा पाइहाल्यो भूकम्प आयो भनेर त्यसो सबलाई आउट गरेर नडराइकन त्यहाँबाट भाग्यो। नडराइकन भाग्ने पनि सिद्धान्त छ है, फेरि होइन, नडराई भाग्नु पनि एउटा कला, नडराई भाग्ने कला। साथी अहिले यो रियल कुरा सुन्दैछ, एउटा रियल कुरा जोड्छु। यो कथा होस् रसुवा जिल्लाको धैबुङ भन्ने गाउँको वैशाख 12 गते वर्ष 15 का किशोर महेश्वर नेउपाने दिदीसँग आँगनमा खेल्दै थिए। अकस्मात धरती काँप्न थाल्यो अनि आत्तिएपछि दिदी खेतबारीतिर भागिन्। भाइ हिजो स्कुलमा सिकेका थिए भुइँचालो आउँदा खाटोमुनि लुक्नुपर्छ। दौडिएर घरभित्र पसे, खाटोमुनि लुके। दुर्भाग्य माटाको पुरानो घर थियो, घरले किच्यो र ती युवा सदाका लागि यो धरतीबाट बिदा भए। उन यस्ता युवाहरूको आत्माको शान्तिको कामनाको साथमा एउटा ताली बजाइदियो प्लिज। नडराई भाग्ने सूत्र यहीँनिर लागु हुन्छ, किनभने नडराई भाग्ने भनेको भूकम्प आउन्जेल भाग्ने ठाउँ छ भने भागिहाल्ने, छैन भने सुरक्षित ठाउँ बस्ने, त्यसपछि बिस्तारै बिस्तारै आउट गरेर नडराई भाग्ने भन्छ। नम्बर 2, एउटा मेरो साथी हुनुहुन्छ, नाम त नभन्नु है, उहाँ चाहिँ एकदम छुट्टी भयो कि छुट्टीको बेला पढ्नुपर्ने, फेरि पढ्ने भने सामान्य किताब पढ्ने, उहाँ चाहिँ एकदम 52 पत्ती सत्यनाशी पुस्तक पल्टाउनै पढिहाल्यो। फेरि अध्यायको नाम चाहिँ म्यारिज है। अनि नगरकोटमा गएर साथीहरू बिहानदेखि पुरै 52 पत्ती सत्यनाशी पुस्तक खेलिरह, 2 घन्टादेखि 10,000 हारिसकेको साथीले कहिल्यै माल्न पर्ने। जब भुइँचालो गयो ठ्याक्क त्यही बेला चाहिँ पनेला परेको भित्र धरती काँप्न थाल्यो। अरू साथीहरू दौडेर रुखसँग मेरो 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 भन्न थाले। हेर्नुहोस् त यो तासको नसाले ऊ त रुख सुख भएन, घुम्न थाल्यो, मेरो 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 भनेर तास हेर्न थाले। कुरा धेरै छन् कि मान्छेहरू त्रासमा छन् भूकम्पले, के गर्ला कसो गर्ला। हामी जतिसुकै आत्मविश्वास भए पनि म यति व्यापार गर्छु, म नयाँ प्रोडक्सन यो ल्याउँछु, म हास्य व्यङ्ग्य नयाँ सिर्जना गर्छु भने पनि जब पराकम्पन आउँछ त्यसरी पुरै कम्प्युटर सेट गर्ने जस्तो रिसेट गराइदिन्छ दिमागमा के गर्ने गर्ने। त्यसको एउटै सूत्र छ साथी, यो अवसरलाई प्रयोग गरौँ। हिजो बितिसक्यो, भोलि आएकै छैन। तपाईँ हाम्रो भन्नु अहिले मात्रै यतिखेर, यसको स्लोगन छ नि, टुडे is for tomorrow. तपाईँ हामीले हाम्रो अहिलेलाई विश्वास गरौँ, अहिलेलाई राम्रो बनाऊँ, अहिलेलाई सक्रिय बनाऊँ, अहिलेलाई पोजिटिभ थिङ्क गरौँ। स्वभावतः त्यसको भविष्य सुन्दर बन्छ, उज्जवल बन्छ। धेरै धेरै धन्यवाद। Thank you very much.